ओ मामाङ्गे सेवारो आज हाम्रो यस स्थलमा श्रद्धालु भक्त प्रेमीहरू यहाँ स्वदेश विदेशबाट पाल्नु भएको छ र हामीले यो सप्ताहव्यापी यो महायज्ञ विश्व शान्ति, मानव एकता र अहिलेको महामारी कोभिड-19 कोरोना संसारमा फैलिएर आइराखेको छ। यसको बावजुद हामीले विश्वमा रहेका जनताहरू, विश्व मानव जातिहरू सबैमा कल्याण रक्षा होस् भनेर हामीले महान यज्ञ गर्ने एउटा हामी स्थापना गरेर अगाडि बढेका छौँ। र यसमा हाम्रो कार्यक्रममा हाम्रो प्रदेशको अर्थमन्त्री र जिल्लाका प्रमुख अधिकारीहरू र हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू यहाँ पाल्नुभयो र म यसमा त्यस कारणले म ज्यादै खुसी छु। र हामी मात्र नभएर भारतको एउटा नेता पनि यहाँ पाल्नुभयो, विमल गुरुङ र नेपाली नेता र भारतीय नेताहरूको जम्का भेट्नुभयो। एक रमाइलो घटना भएको छ, मलाई खुसी लागेको छ यसमा। र हामी अब म के भन्छु त भन्दाखेरि एकचोटि चाहिँ कोभिड-19 को लागि हामीले 18 दिनसम्म महान यज्ञ लगायौँ। अलिकति रोकथाम होला जस्तो भयो, तर कोरोना फर्किनु मानेनन् भनेर मैले तपाईहरू सबैले सुझाव दिएको छु। र 18 दिन पुगेपछि अलिकति मात्रै फर्केको छ। यसले गर्दाखेरि हामी अझै सेवा लाउनुपर्छ, हामी सामूहिक सेवा लाउनुपर्छ। यो सेवा भनेको आज 4-5 दिन लगाएका छौँ। यो सेवा भनेको सामूहिक सेवा हो। यो संसारको मानव जातिमा कोरोना नलागोस्, महामारी नआओस् भनेर हामी शान्तिको निम्ति सेवा लगाएका छौँ। आज मुख्य सेवा नै यो लक्ष्य राखेका छौँ। र संसार उजाड भयो, संसार नष्ट भएर गयो भने कसले विकास गर्ने? माङ सम्झिने पनि चाहियो, हाङ सम्झिने पनि चाहियो। त्यसकारणले यो सबै कुरा कोरोनाले नलानु, मान्छेको सह पनि नलानु र अन्नको सह पनि नलानु, रुपियाँ पैसाको सह पनि नलानु भनेर हामी प्रार्थना गरिराखेका छौँ। यसमा तपाईहरूले सबैले चिन्तन गर्नुपर्छ। म यो कोरोना सुरु भएपछि यस्तो मेरो ध्यान आकर्षण भएको छ, यसप्रति साह्रै चिन्तन लागेको छ। त्यसले गर्दाखेरि हामी सबै बाँचौँ। बाँचेपछि के गरिन्छ मान्छेले? बाँचेपछि विकास गरिन्छ, बाँचेपछि नाम कमाइन्छ, हरेक कुरा उसको ठाउँमा छँदैछ। तर सबैभन्दा पनि कोरोना शान्ति भएर जाओस् भन्ने हाम्रो धारणा हो। र यो हाम्रो मुन्धुमले के भन्छ भने ये नारा फाङनारा, यसको स्वरूप साह्रै धेरै छ भनेको छ। उहिले महारूको समयमा पनि यो जापानिज फ्लू आएको थियो, त्योभन्दा पहिला ब्ल्याक भन्ने बिमारहरू आएको थियो। यो विभिन्न बिमारले संसारलाई आक्रमण गरिराखेका छ। र अहिले मान्छे हामी फैलिया छौँ, अहिले कोरोना आएर आक्रमण गरिराखेका छ। यो कोरोना पनि खाल खालको छ। भारतको कोरोना बेग्लै, उता अमेरिकाको बेग्लै, यता आएर ब्रिटिसको बेग्लै तीनटा कोरोना देखिन्छ। यो यसको क्षमता, यसको शक्ति अर्कै रूप लिएको छ र पहिलाका कोरोनाले एक महिनामा मार्थ्यो भने यसले 24 घन्टामा मार्छ। यो यस्तो खालको एउटा आपत्ति कोरोना आएको छ। यसको शान्तिको निमित्त हामीले यसको नाम लिएर हामी भक्ति गरिराखेका छौँ। हामी सेवा गर्नुमा पछाडि नपरौँ, भक्ति गर्नुमा पछाडि नपरौँ, सबैभन्दा पनि सुगर सफा बसौँ, सुगर सफा खाउँ, सुगर सफासँग हामी बसेर हामीले मान्छेसँग बात मार्दा पनि WHOले भने जस्तो दूरी कायम गरेर अलिक फराक गरेर कुरा गर्ने हाम्रो चलानहरू राखौँ, हाम्रो सभ्यताहरू राखौँ। सेवा गर्दा पनि अलिकति अलगबाट सेवा गर्ने यस्तो चलानहरू राख्ने, यसरी गएर साथी हो भने अँगालो नमार्ने, हात नमिलाउने, हामी हाम्रो नमस्कार आशीर्वाद हो। यो नै बेस्ट छ, वैज्ञानिक छ। यो टाढोबाट आशीर्वाद भनेपछि पुग्छ। त्यसले गर्दाखेरि हामीले कोरोनाको उसको समय छ, समयसम्म चाहिँ उहाँलाई हामीलाई आक्रमण गर्छ। र मलाई लागेको छ नेपालमा 3.5 करोड जनसङ्ख्या छौँ, नेपालमै पो 2 करोड जति लान्छ कि भन्ने शङ्का लागिराखेको छ। र संसारभरमा सबैभन्दा 6 करोडदेखि उभै लान्छ। अबको यो कोरोनाले चाहिँ त्यो गर्छ। यो कोरोनाको स्वरूप कसरी फेर्दैछ भने अहिले जुन मास्क लगाइन्छ त्यहाँबाट पनि सर्ने, अब आँखाबाट पनि सर्ने, थाम्न सक्ने स्थिति छैन यो। र टेकेको, हिँडेको, बोलेको, छोएकोबाट त्यसै सर्ने, अब नभएर आँखाबाट पनि सर्ने। अब भोलि पर्सि टेलिफोनबाट पनि सर्ने, नेट चलाउँछौँ नि, कम्प्युटर चलाउँछौँ, संसारको कुरा त्यो वार्ता हुन्छ, त्यहाँ पनि लिक भयो भने त साह्रो पर्यो त हौ। र हाम्रो त बोल्ने ठाउँै छैन, आपत्ति हुन्छ। त्यसले गर्दाखेरि हामीले समयमा यो शान्ति भएर जाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। पहिला महागुरुको समयमा पनि ठुलो बिमारी भन्थ्यो, त्यो आएको थियो। साह्रै आजा पूजा, साह्रै शुद्ध शान्तिसँग सुगर सफासँग गरेपछि अलिकति त्यो शान्ति भएर गएको छ। र पनि अब घरिघरि उसको राग त त्यसै छ, त्यसको आउँछ घरिघरि नि। त्यसले गर्दाखेरि यी हरेक बिमारहरूबाट हामी बच्नुपर्छ। र खान्ते पिन्ते पनि सुगर सफा खाने सबैभन्दा त्यहीँबाट सर्छ। यो दिल्ली कलकत्तामा गएर हेर्दाखेरि त्यो मासुको होटल छ, त्यसमा मान्छे तात लागेको हुन्छ, बाटै पाउँदैन। त्यहाँ त सुगर सफा होला, हुँदैन नि सुगर सफा त। त्यस कारणले सबै कुरा दोकानदेखि लगेर हरेक क्षेत्रमा सुगर सफा गऱ्यौँ भने हामी बाँच्न सक्छौँ र कोरोनाले जित्न सक्छौँ। नभए कोरोनाले हामीलाई जित्छ। सफा गरिएन भने, सुगर सफासँग बोलिएन भने, सुगर सफासँग हिँडिएन भने यो कोरोनाले हामीले जित्छ। त्यसले गर्दाखेरि सुगर सफा नै एउटा उत्तम। र हामी धर्मावलम्बीहरू बिहानै उठेर नुहाइधुवाइ गरेर कोरोनाको नाममा यो जहाँबाट उत्पत्ति भयो उत्पत्तिमै तिमी फर्किजानु। तिम्रो खुट्टा अड्दैन, शरीर अड्दैन, हात अड्दैन यहाँनिर तिमी। त्यस कारणले यहाँ त हामी अजान छौँ, अदेख छौँ, हामीले जगेरा गर्नु, हामीले रक्षा गर्नु, तिम्रो बाटो लिएर जानु है भनेर धुप पोल्नुपर्छ है। यो चाहिँ यो सबैभन्दा उत्तम उपाय यो चाहिँ। अहिले माङ्सेबुङ एरियाभित्र 1-2 वर्ष अगाडि निकै कडा किसिमले आयो र पनि हाम्रो एरियामा कोरोनाले हात लगाएन। तल तल छेउछेउ आयो, इलाम बजारतिर अलिकति आयो, उतातिर आयो, अलिकति शान्ति भएर गयो। त्यस कारणले तपाईँहरूले मागप्रति अत्यन्तै विश्वास गर्नु। विश्वास सबैभन्दा ठुलो हो र महागुरुले पनि हामीलाई यही ज्ञान सिकाएको छ। कसरी सिकाएको छ भने तिमीहरूको पालामा पछि गएर ठुला ठुला महामारी आउँछ, त्यति बेला पूर्वतिर फर्केर तिमीहरू धूप पोल्नु। के को नाममा पोल्नु? युमाको नाममा पोल्नु। त्यसो गर्दा मात्रै तिमीहरू बाँच्छौ है, नभए त बाँच्दैनौ भनेको छ।
त्यसले गर्दाखेरि तपाईँ हामी धर्मावलम्बीहरू यहाँदेखि लगेर भारत, बर्मा, भुटान हामीदेखि लगेर हामी ओल विश्वमा हामी युकेतिर, अमेरिकातिर, युके, अमेरिका, अस्ट्रेलिया यी सबै ठाउँमा यसरी तिमीहरू धोप पोल्नु, यसरी सेवा गर्नु भनेर हामीले निर्देशन दिएका छौँ, सेवा पनि गरेका छौँ। र पानी बनाएर खानु, पानी साह्रै तातो होइन, बन्दातो ठिक्कको पानी खानु। तातो पानी खानाले त्यो कोरोना कहाँ गएर बस्छ भने पहिला यहाँ गएर बस्छ। त्यो तातो पानीले त्यो मार्छ कि, अनि त्यो खानु। अनि हामी लोकल दबाईहरू जानेका थियौँ भने लोकल दबाईहरू प्रयोग गर्नु। र म यही भन्छु तपाईँहरूलाई। र हामी सुगर सफा सबैभन्दा सुगर सफा रहनु नै उचित हो। र यो अब फेरि मचेर आयो। अब विज्ञानले दबाई पत्ता लगाउने काम गरे, अनुसन्धान मात्रै गरे। चीनले बनाएको दबाईले 6 महिना मात्रै थाम्छ र उता युकेमा बनाएको, ब्रिटिस मुलुकमा बनाएको दबाईले के गर्यो भने परीक्षण गर्यो, मान्छे अपङ्ग हो, मुख यसो गर्ने, आँखा यसो गर्ने, त्यस्तो खालको भयो, त्यहाँ पनि छोड्यो। अब भारत सरकारले बनायो, दबाई प्रयोग गर्यो, अब त्यही सियो हान्नेहरू 7 हप्ता दिनमा सुहाव मरिसक्यो। त्यस कारणले यो दबाईले भेट्दैन, अब यो दबाई काम दिँदैन। हामी प्राचीन दबाईतिर ध्यान दियौँ। प्राचीन दबाई भनेको हाम्रो पुर्खाहरूले चलाएको एउटा दबाई छ। त्यो कुरा उता युकेतिर पनि पाउँदो रहेछ, अस्ट्रेलियामा पनि पाउँदो रहेछ, मैले बुझेँ। र यो दबाई अलिअलि खाने हो र अलिअलि घोस्ने हो, यसले अलिकति निवारण गर्छ क्या यो। त्यसले गर्दाखेरि त्यही दबाई प्रयोग गरेर यो कोभिड, यो पहिलाका जापानिज फ्लूलाई पनि कन्ट्रोल गरे हो र पछि मात्रै आयो त्यसको इन्जेक्सनहरू। त्यस कारणले यो विभिन्न यस्ता रोगहरू मान्छे फैलियो नि, संसारभर मान्छे अहिले धेरै फैलिएका छौँ। अनि हामीले नै रोग उत्पादन गरेका छौँ र रोगलाई हामीले नै खाँदैछौँ। यसले निवारण गर्ने तरिकाहरू हामीले सोच्नु पर्यो। र हाम्रो नेपालमा त्यो जापानिज फ्लूको समयमा पनि कस्तो थियो भने त्यो मान्छे गएर मर्ने, मरेपछि छुनु नहुने, त्यही परिवारले मात्रै छुनुपर्ने, तानेर लानुपर्ने, एउटै खाल्टोमा पुर्नुपर्ने, अनि मलामी बोलाउँदा नआउने, मलामी आएर खाल्टामा मात्रै खुनिदिने, आफै पुर्नुपर्ने, यस्तो थियो। त्यसले छुनै नहुने, सरिहाल्ने। त्यही हो, ठ्याक्कै कोरोना पनि त्यसैकै नक्कल हो। त्यस कारणले यो प्रति हामी चिन्तन गरौँ। यसले सङ्घार बनाउँछ, यसले सबै मान्छे लान्छ। अनि कोरोना सम्बन्धी 18 दिन हामी सेवा गर्दाखेरि कोरोनाले मैले पहिचान गरेको छु। पहिचान गर्दाखेरि सबै मान्छे लाने भन्छ। गरिब त सजिलै लगिहाल्छ, अलि धनीलाई अलिक गाह्रो हुन्छ, अनि राष्ट्रपतिहरूलाई अलिक गाह्रो हुन्छ, तिनीहरूलाई पनि त ढुक्दैछ लानुलाई, अनि अचम्म लागेको छ। र पहिलाको फ्लू जुन चाहिँ जापानिज फ्लूभन्दा अलिकति अन्तर छ र यसको स्वरूप साह्रै धेरै किसिमको परिवर्तन गर्छ। अब हिजो जस्तीको दबाई सबै गाउँघरमा आयो, लगायो, अब त्यो दबाई टेरेन, टेरेको भए त कन्ट्रोल हुन्थ्यो, टेरेनन्। अब त्यो दबाई उत्पादन भएको ठाउँमै एकैचोटि क्याप्चर गरिराखेको छ। त्यहाँ बिमार लाग्यो, सङ्क्रमण भयो भनेर भन्छ, कति मरिसके, भित्रभित्र मान्छे कति माथिल्लो गाउँमा गइसके, लगिसके। यसले गर्दाखेरि नेपाल त अछुतै छैन, नजिक हो। नेपाल त त्यसै सल्किने भयो। नेपाली जनताहरू र हामीहरू भक्तजनहरू सतर्क रहनु पर्यो। म के भन्छु भने खानेकुरामा अलिकति तपाईँ हामीले शुद्धि त रहनु पर्यो। तपाईँहरूले जहाँ रक्सी खानेहरूले, यहाँ हाम्रो गाउँमा त कस्तो गफ गर्थ्यो भने, यो मेरो जन्मस्थल हो, यही हो, कोरोनालाई खाएरै जितिन्छ भन्थ्यो। जाँड खाउँ, रक्सी खाउँ, मासु खाउँ, जितिहालिन्छ भन्थ्यो।
झन् त्यो जाँड खाने, रक्सी खाने, मासु खानेले झन् खेदी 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 फैले त। यसले गर्दाखेरि उहाँहरूलाई पनि के भन्छु भने यो कोरोना नगएसम्म तिमीहरूले एकछिन नखाइदियो भन्छ। तिमीहरू बाँच न, कमसेकम बाँचौँ न, कोरोना जब जान्छ अनि जेसुकै गर भनिदिन्छ। र हामीहरू धार्मिक हिसाबले त नखानु नै भन्छ, तर त्यो छोडेर पनि तिमीलाई खाँदै गरे पनि कोरोना जबसम्म जाँदैन त्यहाँसम्म नखाऊ, नसक्नेलाई कोरोना गएपछि खाऊ न भनेर भनिदिन्छु। यो धर्म मेरो धर्म हो त्यो। त्यसले गर्दाखेरि हामी खानपिनमा अलिक शुद्धि रहनु पर्यो, ढालपटुका राम्रो मोल्नु पर्यो, हात राम्रो धुनु पर्यो, हात दुईचोटि तिनचोटि धुँदा मात्रै यो जान्छ। अनि अहिले सेनिटाइजर निकालेको छ, त्यो पनि प्रयोग गर्नु पर्यो। अब मेरोमा त सेनिटाइजर हान्ने त ठुलो ट्याङ्की नै पनि राखेको छ। मेरोमा त धेरै मान्छे आउँछ, सबैले स्प्रे गर्नुपर्छ अनि समस्या छ। यसले गर्दाखेरि त्यही कोरोना लाग्ने पनि जोखना लिएर आउँछ। अब के भन्नु, नलियो भन्नु भएन, तर कोरोना लाग्ने जोखना लिएर आउँछ है। त्यस कारणले अहिले जोखना नलियो भन्छु म चाहिँ। अनि परपरै सोधेर परपरै नै पठाउने गरेको छ। यसले गर्दा हरेक कुरामा जोगिनुपर्छ र हामी वस्तु भाउ हेर्ने, घाँसपात गर्नेले अथवा त्यो घाँसपातबाट दबाई सर्छ, राम्रो हुन्छ, आनन्दै बसिरहने, घरैमा खाँदै बस्नेलाई त साह्रो पो पर्यो हो यो त। अब पैसा कमाएर म खाँदै बस्नु पनि खाँदै बस्नुपर्छ भन्ने पनि नपाइनु पो आयो समय। यसले गर्दाखेरि यो अनौठो समय हामीले भोगेका छौँ। र यसले के गर्छ भने धनीमुनि, पैसावाला, ऐसराम र अर्बौंपति र राष्ट्रपति र म पुँजीपति, विश्वको धनी हुँ भन्नेहरूलाई चाहिँ यसले खेदो लाउँछ। र हामी साधारण त भेटायो मरिगइन्छ, दबाई नै पाइँदैन। उनीहरू दबाई पानीले अलिकति अड्काएको हुन्छ र पनि त्यसले पछ्याइराखेको हुन्छ र यसरी संसारलाई विनाश गर्नु यो आएको छ। यसको निम्ति चाहिँ हामीले चिनोस् नचिनोस्, उहाँहरूले बुझोस् नबुझोस्, तर कोरोनाको शान्तिको निमित्त हामी सेवा गर्नुपर्छ। मैले म जन्मभूमिमा पनि लगाएँ, आएर यहाँनिर गैरीधाममा पनि अब हामी लगायौँ। अब हामी तीन चुलीमा लगाउँछौँ विश्व शान्ति, मानव एकता र यो कोरोना नलागोस्। र हाम्रो भक्तहरू इङ्ल्यान्डमा, अमेरिकामा, अस्ट्रेलियामा लागे पनि लगेन, छोड्यो, अलिअलि लाग्यो तर मरेन। र हाम्रोमा अलिकति आचार संहिता छ, यो पालन गर्नेलाई त लाग्दै लागेन। र कुरो चाहिँ यो हो, एउटा लाग्यो भने त्यसले हजारौँ मान्छे फैल्याउँछ, उसले त्यसले छुन्छ, उसले त्यसले छुन्दै छुन्दै गएपछि त्यसले आगो लाउँछ क्या। यसले गर्दा सतर्क रहनु र हामी विवेकशील बन्नु, हामी सबैजना विवेकशील र विचार उच्च राख्नु, सबैले बचाऊ, सबै बाँचोस्, हामी पनि बाँचौँ। ऊ बाँच्यो भने त हामी बाँच्ने हो, होइन? अनि हामीले हरेक कुरा विकास गर्दा त जनता त चाहियो, जनता बाँच्यो भने विकास हुने हो। म यही भन्छु, यसलाई चाहिँ के छ भन्नुहुन्छ भने विकासको गति पनि रोक्छ यसले। कसरी रोक्छ? सबैभन्दा याङमु यी भन्ने हुन्छ कि यो याङमु यी लगिहाल्छ यसले, अनि विकास रोकियो। विकास त रोकिएको नि, हाम्रो ससानो व्यवहार पनि रोक्छ। ऊ पल्लो घर वल्लो घर भेट्नै हुँदैन, हाम्रो व्यवहार पनि रोक्छ। मैले यो त पहिले भनिसकेको भए, यो विज्ञानले पत्ता लगाएर यिनीहरूको दिमागलाई नभ्याउने एउटा बिमार आउँछ त तपाईँले भनिराखेको थिएँ नि, आयो नि, तपाईँले देख्नुभयो नि। अब योभन्दा पनि डेन्जर पो आउँदैछ एउटा, अर्को छ एउटा। यसले त्यो आयो भने त हाम्रो त उपाय नै छैन। त्यसले गर्दाखेरि रोगहरू तला तला आउँदैछ। यसले गर्दाखेरि यसबाट संसार बाँच्नुपर्छ, विश्वकै मान्छे बाँच्नुपर्छ। बाँच्यो भने त विकास हुने, बाँचेन भने के हुने होला। त्यसले गर्दाखेरि यसप्रति चाहिँ यसमा साह्रै ध्यान दिउँ र हाम्रो यति दिनको हाम्रो यज्ञ पूजामा यसको बारेमा हामी साह्रै सेवा लगाएका छौँ। हामीले यो बार चाहिँ सबै शान्ति होस्, हाम्रो मनोकामना सम्झेको कुरा चिताको कुरा सम्पूर्ण पूर्ण होस् र सिद्धि आओस् र शक्ति होस् र हाम्रो मुलुक, हाम्रो ठाउँ सबै ठाउँमा विकास भएर जाओस् भनेर हामीले शक्ति मागेका छौँ। यो कोरोनाले त्यो विकासहरू सबै रोक्छ नै, रोक्छ। म त अघि गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो नि, रोकिदिहाल्यो त, दिनु भन्छ, आउने ठाउँमै रोकिन्छ, अनि के हुने, के दिने, यहाँनिर दिने ठाउँै छैन। त्यसले गर्दाखेरि हाम्रो दिमाग चाहिँ बढ्यो, विकास गर्नेपट्टि ध्यान चाहिँ गएको छ। कोरोनाले एकपट्टि हामीलाई खानु थालेको छ, हामीले यसपट्टि चाहिँ चिन्तन छ, यही छ। र हाम्रो धर्म विश्वमा फैलिएको छ, संसारमा पुगेको छ, संसारमा किराँती हो भनेर चिन्या छ हामीलाई, विश्वले चिन्या छ, राज्यले चिन्या छ। त्यस कारणले हामी विश्वमा चिनिया छौँ। हामी सतर्कता, विवेकशील हुनु पर्यो। अब भोलि गएर यो ठाउँमा मैले देखेको चाहिँ यो लुम्बिनी जस्तो हुन्छ। यो महागुरुको जन्मस्थल हो, मेरो पनि जन्मस्थल यहीँ हो, हाम्रो तोकेन्द्रजीको जन्मस्थल पनि यहीँ हो। हामी यो लुम्बिनी जस्तो हुन्छ भोलि। र यहाँको उन्नति, यहाँको आमदाम, यहाँको पैसा भनेको जनताले खाने हो, जनताको जनताको हो, हाम्रो हुँदैन। हाम्रो भनेको नाम स्वभाव मात्रै हो, हाम्रो नाम स्वभाव मात्रै हो। त्यसले गर्दाखेरि यो बत्ती जस्तो बल्छ क्या यो ठाउँ, यो जान्नु हामीले यो बाटो बनाउँदा दुनियाँसँग, यो बाटो बनाउँदा दुनियाँसँग बाझ्या छ। अहिले त्यही बाज्नेहरू नै सजिलो मोटरसाइकलमा हिँड्छ, रिसिनु भएन है, अब हाँसी मात्रै दिनुपर्छ, यस्तै हो। एउटा अब यहाँदेखि तेर्सो बाटो लाँदैछौँ पवातिर पर चढाउने भनेर, अब त्यहाँ कति बाज्ने हो, अब त्यो बाटो यहाँ हो उनीहरूकै लागि। फेरि बाटो बनिसकेपछि उनीहरू हिँड्छ है यहाँनिर। अनि त्यस कारणले समाज सेवा भनेको मिठो चाहिँ हुँदैन, गाली चाहिँ खाइन्छ र पछि त हाम्रो जित हुन्छ, त्यस्तै हो। तल मङ्सिबङमा रिङ रोड खनेको बाटो नरेर हैरा तिनीहरू पो है ट्र्याक्टरका मालिक त। अब के भन्दा रिसिनु भएन, हेरी पठाउने बेला यस्तो हुन्छ। त्यसले गर्दाखेरि विकासमा विकास गर्नै पर्छ। हामीले विकास गऱ्यौँ भने गाउँठाउँ बनिन्छ। अब यहाँ बाटो आयो, यहाँ गाउँठाउँको विचारहरू अलिक परिवर्तन भयो। मेरो जन्मस्थलमा पर बाटो गयो, उनीहरूको विचार अलिक परिवर्तन भयो। अब यस्तै हुँदै बिजुली गयो, बत्ती जान्छ, अलिक परिवर्तन हुन्छ। अब त्यहाँ कम्प्युटर, नेट अनेक चल्न थाल्छ भोलि। अब भोलि होइन हौ, हामीले एउटा विकास गर्नुपर्छ, भोलि प्रत्येक वार्डमा पनि एउटा फ्याक्ट्री पो राख्नुपर्छ हौ भन्ने ज्ञान आउँछ। यसरी नै त बन्ने हो। यो कुरा बन्छ मैले देखिराखेको छु। यहाँ अहिले गोलिया बेचेर तल दमकतिर पुर्याउँछ, भोलि चाहिँ गोलिया यहाँ पेल्ने मेसिन यहीँ बस्छ। अनि गोलिया त जानु पाएन, यहीँ पेल्छ, यहीँ बिक्री गर्छन्। त्यसले गर्दाखेरि यसरी उन्नति हुने हो। तर हाम्रो चिन्तन चाहिँ कोरोनाले अलमल बनाएको छ हाम्रो विचार चाहिँ। त्यसले गर्दाखेरि हाम्रो ठाउँ बन्छ। तपाईँहरू विश्वबाट आउनुहुन्छ, तपाईँहरू उता अस्ट्रेलियाबाट आउनुहुन्छ, क्यानाडाबाट आउनुहुन्छ, उता न्युजिल्यान्डबाट आउनुहुन्छ र अमेरिकाबाट अमेरिकाको प्रत्येक प्रान्तबाट तपाईँहरू आउनुहुन्छ। र त्यो आएको तपाईँहरूले यहाँ भेटे चढाएको, यहाँनिर तपाईँहरू आउँदा जाँदा गाडी चढेको, यहाँनिर सहयोग गरेको, यो पैसा यहीँ रहन्छ। अब सबै बाँच्यो नि, गाडी चढ्छौँ, त्यो गाडी पनि बाँच्यो, र यहाँ भेटी चढाउँछ, यहाँनिर धर्मगुरुहरू पनि बाँच्यो, र यहाँ नमात्रहरू उब्रेको पैसा जनताहरूले पाउँछ, त्यो पनि बाँच्यो। र यस्तो थलो बन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरू अब यो त सुरु गरेको मात्रै पो मैले, यो हाम्रो जम्मा हुने क्रम दिन प्रतिदिन बढेर जान्छ। र अहिले हामीले यहाँनिर कार्यक्रम गर्दा यसरी जम्मा भेला हुनुभयो, रमाइलो, हामीलाई खुसी लाग्यो। अब यो मन्दिर चाहिँ भूकम्पले भत्काइदिएको छ। 40 सालको भूकम्पले यो पुजारी बस्ने घर र यो मन्दिर भत्काएको छ। त्यस कारणले यो मन्दिर निर्माण गर्नुपर्ने छ। त्यो निर्माणमा पनि तपाईँहरूको हुवा सबैको माग हुन्छ, सबैको हुवा पर्छन्। यो मन्दिर 87 सालमा बन्या हो। 87 सालमा महागुरुले बनाएका मन्दिर हुन्।
र यो हिजो 39-40 सालको भूकम्पले भत्काइदिएको हो। अब यसले पूर्ण निर्माण गर्नुपर्ने छ र मैले डिजाइन गर्दैछु अहिले यो यस्तो रङको निर्माण गर्ने भनेर। त्यसले गर्दाखेरि अब यिनीहरू बनाउने, तिनचुलेमा बनाउने, अगोटेमा बनाउने, हाम्रो ठाउँ गाउँ हाम्रो कहाँ कहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ बनाउने र विकासै हो। यसको नाममा पैसा आउँछ, यसको नाममा हरेक आउँछ। अब यहाँ व्यापारहरू आयो बस्या छ, व्यापारहरूको लागि पनि पैसा लाग्यो नि त, व्यापारीहरूले पनि फाइदा भयो त। अब त्यस कारणले यस्तो हो, यो हाम्रो समाज यसो नै सुधार हुँदै जान्छ। पहिलाभन्दा हाम्रो समाज अलिक उक्सेको छ, अलिक माथिल्लो तहमा चढेको पो छ है। विचार विकास भएको छ, सोच्ने तरिकाहरू विकास भएको छ र यहाँनिर हाम्रो माङसेबुङ गाउँपालिकामा हरेक कुराहरूमा अलिक अगाडि बढेको छ। त्यस कारणले सबै महागुरुको आशीर्वाद हो नि। अब हामीले यहाँ घुम्ने डुल्ने बस्ने ठाउँ, चिया खाने ठाउँ, पार्कहरू बनाउने बस्ने ठाउँ, जुन चाहिँ हामीले पार्कहरू बन्छ, महागुरुको शालिगहरू बन्छ। यो अब हामी तिनचुलेमा हाम्रो यहाँ माङसेबुङ गाउँपालिकाको एउटा बजेटमा उहाँहरूले अनुरोध गर्नुभयो, त्यो बजेटमा शालिग बनाएका छौँ। अब त्यहाँ दर्शन गर्नु जान्छ मान्छे, अब त्यहाँ पैसा रहन्छ, भेटीपाटी रहन्छ, त्यसैले बन्दै जान्छ नि। र त्यसरी बनाउनु पर्छ, बिस्तारै जाने त हो, हतार हुने होइन, एकदम बिस्तार हुँदै जान्छ। अब तल हामी लारुमा बसेको ठाउँमा अब अहिले चारैतिर बाटो आएको छ त्यहाँ, त्यो मैले नसोचेको कुरा भएको छ। चारैतिरबाट बाटो ठ्याक्कै जोडिया छ। त्यसको रिङ रोडहरू अब पक्की बन्छ, पिच रोड बनिन्छ। अब त्यहाँ विकास हुन्छ, त्यहाँ मन्दिर बन्छ, यहाँको तल झर्छ, तलको यहाँ आउँछ। त्यसरी कहाँ कहाँ छ, यहाँ गजरमुखी छ, गजरमुखीमा पनि हाम्रो मन्दिर निर्माण गर्नु छ र त्यहाँ पहिलादेखि पूजाआजा गरिआएका, तर हामी पूजा गर्दैछौँ। र त्यसमा पनि मैले के भनेको थिएँ भने त्यहाँका जग्गादाताहरूलाई यो पछि विकास हुन्छ, यहाँ त सहरै सहर बनिन्छ हौ। तिमीहरूले के सम्झेको यहाँ सहरै सहर बनिन्छ है, यो गजरमुखीमा यो खेत रहँदैन, यो घरै घर हुन्छ, बिल्डिङै बिल्डिङ हुन्छ भनेर भन्दा पत्याएन, अहिले बिल्डिङै बिल्डिङ भइराखेको छ। हो, हाम्रो यहाँको गाउँपालिका अध्यक्ष चाहिँ त्यही बस्नुहुन्छ। त्यो सबै यो पवालीहरूको खेत हो, योङयाङहरूको खेत थियो त्यहाँ, अहिले सबै सहर बनेको छ। यस्तो क्या त्यो पृथ्वीको जमिनको उसको लगन आउँछ, उसको भावी आउँछ क्या त्यसरी। त्यस्तै हो। अब यो हाम्रो गैरी गाउँ धाम, डाँडा गाउँ महागुरुको जन्मस्थल, म जन्मेको थल भविष्यमा राम्रो बनिँदै जान्छ। अहिले त जान्दैन, तर भविष्यले ल्याउँछ क्या त्यो। अहिले त विरोध गर्छ, त त्यसैको बन्छ भोलि। त्यस कारणले हामीले यो कुराहरू गर्दैछौँ। अब किराँत धर्म भनेको विश्वव्यापी भयो, किराँत दर्शन विश्वव्यापी भयो र हामीले मात्र नभएर यो क्षेत्री बाहुनले पनि यो मान्नु थालेको छ, अरू अरू जातिले पनि मान्नु थालेको छ। अहिले हामीले धेरै पो भएको छौँ त, होइन हो। हाम्रो मन्दिर बनाउन भनेर अहिले त एक दुई हजार एक दुई हजार डोनेसन गर्नु 1-2 करोड जम्मा भइहाल्छ, त्यस्तो स्थितिमा पुगिसक्यौँ। अब के भन्नु हो? त्यसले गर्दाखेरि यो त महागुरुकै दिन है। महागुरुले नसुती नसुती नखाई नखाई यो धर्म प्रचार गरेको छ। महागुरुको पालामा यहाँ जमिन हाम्रो थियो, त्यति बेला महागुरुको बन्डा चाहिँ यो तल लेछीबुङ्बा भन्ने छ गहिरोमा, तल बन्डा दिएको थियो। महागुरु खुद हातले खेती गरेको ठाउँलो छ यहाँनिर। यहाँ गाउँपालिकासँग पनि सल्लाह गरिराखेको, बाटो लगाइजाउँ है भनेर सल्लाह भइराखेको छ। र महागुरु छुटेर त्यहाँ बसिया थियो, उसको काकालाई छुट्टी पठाएर तिमी त उमेर पुग्यौ आफै गरी खा भनेर त्यो मानवे माके मकैको झुटोहरू के केहरू कोदालो ससानो भुटी खाने गराइहरू दिएर त्यहाँ तल पठाएर बसेको थियो र खेती गरेर खाएर बसेको थियो, एक्लै थियो। र पछि उसको दाजुभाइलाई चाहिँ पल्टन गएको थियो। अनि मेरो भाइ त साह्रै दुःख पायो भनेर पल्टन तान्यो। अनि यही डाँडा गाउँको पल्धुम भन्ने यङह्याङ लिनु आएर पल्टन लगेको हो। र यस्तै इतिहासहरू यहाँ त गम्भीर छ। यो सबै हामीले अनुसन्धान गर्नुपर्छ। हाम्रो सुनको लिस्नु त यही त हो त।
हामीले सुनको लिस्नु हो, अब बाटो जान्छ, बनिन्छ, हाम्रो ठाउँ बनिन्छ, माहरूको नामबाट बनिन्छ, मेरै नामबाट पनि बनिन्छ, विकास राज्यले दिन्छ, त्यो त आफ्नै त जनता त हो नि, अरू त जान्दैन त्यहाँ त। त्यसले गर्दाखेरि अब यहाँदेखि लिएर खत्रकमा फुलुङ्गी जान्छ, अब त्यहाँ पनि हाम्रो छ, अब सारा ठाउँ अब काठमाडौँमा छ, अब सारा ठाउँ हाम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो कुरामा ध्यान दिने र हामी आज यसरी भेला भयौँ, तपाईँ मलाई खुसी लाग्यो। फुलमाला कार्यक्रम, आशीर्वादको कार्यक्रम तपाईँले के हो सुनेपछि पाउँदै हुनुहुन्छ, तर चिन्नु है, तर चिन्नु चाहिँ सक्नु पर्यो है, तपाईँहरूले विवेक गर्नु पनि सक्नु पर्यो। म यहाँ आएर आज बसेको 7-8 दिन भइसक्यो, अब भोलि सेवा सम्पन्न हाम्रो हुन्छ। त्यहाँदेखि चाहिँ अब हाम्रो यो धनको मनको सबै भएपछि अब फेरि हाम्रो आँखा चाहिँ तिनचुलेमा पुग्छ। अब त्यहाँ हिजै सल्लाह गरेका छौँ र त्यहाँ पनि हामी यसरी नै जम्मा हुनुपर्छ। त कोभिड-19ले चाहिँ हामीले बाटो दिनुपर्छ, यही कुरा नै हो। किनभने हाम्रो सहर बजारमा अछुत छैन, मान्छे छिरिहाल्छ त्यो रोग बोक्ने नि, अनि त्यसले यहाँ आएर छराउँछ। त्यो कुरामा अलिक डराउनु पर्छ है। त्यो चाहिँ तपाईँ हामी सबै लागेर अलिक चिन्तन गरौँ, मनन गरौँ, यो मेरो बिन्ती छ। यसबाट बचौँ, बचेपछि विकास त हुन्छ, बाँचेन भने त कहाँ हुन्छ हो विकास फेरि, होइन? त्यसले गर्दाखेरि अप्ठ्यारो खालको समय परिस्थितिमा हामी परेका छौँ। यो अप्ठ्यारो परिस्थिति चाहिँ शान्ति भएर जाओस्, यही नै म यो नै मनोकामना गर्नु म चाहन्छु। र तपाईँहरू महागुरुले स्थापना गरेको, महागुरु बसेको, महागुरुको कर्मथला कर्मभूमिमा तपाईँहरू आउनुभएकोमा महागुरुको फल्गुनन्दको तपाईँहरूलाई आशीर्वाद लाग्छ र तपाईँले चिताएको काम सफल हुन्छ। र तपाईँहरूमा बिमार दुःख अनेक महामार्गीहरू नलागोस्, यो कुरामा तपाईँहरू सुरक्षित हुनुहुन्छ, म यही भन्छु। यसो भन्दै आजका दिनलाई मैले यतिमै यो वचनहरू अन्त्य हुनुमा लागिराखेको छु। सबैभन्दा पनि हाम्रो प्रदेश नयाँ मन्त्री टङ्क अङ्गोङजी आउनुभयो र उहाँको दिमागमा पनि लगाइदिएका छौँ। यहाँ माथि खाने पानी यो बाटोमा यता माथि यो रक्सीमा म हिँड्नै हुँदैन, पानी भन्छ, हिँड्नै हुँदैन। त्यहाँ अलिकति बजार छ, पानी भन्छ, पल्लो पञ्चमीमा पनि पानी भन्छ, त्यहाँ धर्ममा त क्रिस्चियन छ, के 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 छ, के के छ, विभिन्न छ, पानी भन्छ। पानी त सबैले खानु पाउनुपर्छ। अनि त्यसले गर्दाखेरि टङ्क अङ्गोङजीले तपाईँले कति करोडको लागतमा हुन्छ यो फेवा खोला चाहिँ माथि ट्याङ्की माथि तिनचुले तानेर ठुलो पोखरी ट्याङ्की जमाएर पानी प्रसारण गर्नु। यहाँ माथि हाम्रो राई गाउँ छ, यहाँनिर छेत्री गाउँहरू छ, माथि रक्सीमा छन् दह गाउँ, त्यसो भने पञ्चमी यति चाहिँ पानी खुवाउँ भनेर सल्लाह भएको छ। र यो गर ठाउँमा पुग्दाखेरि गरिहाल्नु है भनेको छु। उहिले के पो यो रावणले पो रामले अर्ती दिएको छ नि, राम गर्छु भने गरिहाल्नु, भन्छु भने भनिहाल्नु। मैले मकैको खोस्टा चाहिँ कपडा बनाउनु खोजेको थिएँ, उसको जुङ्गा चाहिँ धागो बनाउनु खोजेको थिएँ, उसको जमारा चाहिँ धान बनाउनु खोजेको थिएँ, र मान्छे चाहिँ जिउँदै स्वर्ग जाने सुनको लिसी लाउँदै गरेको। अब म ढिलो गरेको हुनाले मेरो काल आइपुगे, गएँ, गर्ने भने गरिहाल्नु। राजनीति गर्दाखेरि चाहिँ साम दण्ड भेद प्रयोग गर्नु अनि मात्रै सफल हुन्छ भने आरती दिए जस्तै अब तपाईँ त्यो ठलोमा पुग्नु भएको छ, गरिहाल्नु भनेर मैले चाहिँ भनेको छु है। र उहाँको अब दया के हुन्छ, हुन्छ कि जस्तो पनि लाग्यो। भगवान् त हाम्रो गाउँपालिकाजी हुनुहुन्छ, अब हामीहरू छौँ, हुन्छ त्यो कुरा। र पानी खिलाउने, र हामी पानी पनि टेस्ट गरेका छौँ यहाँ। पानी टेस्ट गर्दै जाँदाखेरि फेवा खोलाको पानी चाहिँ खानु साह्रै उपयुक्त, अति उपयुक्त, ग्यास्ट्रिक हुँदैन। पानीले यो ग्यास्ट्रिक हुन्छ, के के हुन्छ। अनि यो मन्दिरमा आएको पानी ग्यास्ट्रिक हुँदैन, गरम छ, ग्यास्ट्रिक हुँदैन है। अनि यो पल्लो एउटा पानी ठुलो छ, त्यो साह्रै लो परेको, तर त्यसले चाहिँ ग्यास्ट्रिक बनाउँदैछ। अनि छक्क परेको छ मलाई, त्यो बिरुवा भिजाउनु मात्रै हुन्छ। र हामीले स्वच्छ पानी पनि रोजेर खाउँ, त्यसले आयु बढाउँछ क्या, विचार बढाउँछ। संसारमा नि दुई मुलुकमा मात्रै राम्रो पानी छ, अमेरिकामा एक ठाउँ र जर्मनमा। त्यो पानी हामीले भेटे खाइँदैन, ठुलो वैज्ञानिकहरूले मात्रै खान्छ त्यो पानी नि, त्यस्तो छ। त्यसले गर्दाखेरि पानीप्रति पनि अलिकति अध्ययन गरौँ, कुन चाहिँ पानी राम्रो छ त्यो चाहिँ ठुलो पोखरी नै जमाएर प्रदेश सरकार, राष्ट्रिय सरकार गुहार मागेर गरे पनि त्यसलाई फिल्टर गरेर खाने गरौँ, त्यसले आयु बढाउँछ क्या, यता बिमार रोगहरू लाग्दैन। त्यस कारणले यो कुरा पनि तपाईँहरूसँग म हार्दिक अनुरोध गर्नु म चाहन्छु। हामी सानो हुँदाखेरि पानी भनेपछि जे पनि खाइहाल्थ्यौँ नि, यो घरले बेरको पानी हाम्रो बाजे बज्यूले खान दिँदैन थियो। औँग्या फेन्दमा लल्लो थोङमेलो भन्थ्यो, फेन्दमा भनेपछि धराइहाल्थ्यौँ, खाँदै खाँदैन थियो, यस्तो छ। यसले गर्दा पानी हामी छानेर खानुपर्छ। यो पनि मेरो निवेदन छ है तपाईँहरूले। हामी खानेकुरामा त जे भेट्टायौँ त्यही मात्रै खान्छौँ हामी, त्यस्तै छौँ हामी। पानी पनि रोजेर खानुपर्छ, राम्रो उपयुक्त कुन पानी हो भनेर रोजेर त्यसलाई 7 कोसबाट पनि लिएर खानुपर्छ, म त्यही भन्छु। र हामी सुग्घर सफा रहौँ। हामीले पेडी चुरोट खैनी नखाउँ, हाम्रो शरीरको लागि है, त्यो चाहिँ हाम्रो शरीरको हितको लागि। अब यहाँनिर त यो हामी बसेको ठाउँमा त गाँजा पनि पाइन्छ, गाँजा असल राम्रो पाउँछ यो ठाउँमा त। गाँजाहरू नखाने, हाम्रो छोराछोरीहरू गलतमा नफसाउने म यही बिन्ती गर्छु। गलतमा फसेपछि देश बनाउने त हाम्रो आउने पिँढी हो। अब गलतमा फसेपछि के को देश बनाउँथ्यो, वो समाप्त भएर जान्छ। त्यस कारणले यी हामी सबै कुराबाट शुद्धता रहनु पर्यो र हामी शुद्ध गर्नु पर्यो। हामी शुद्धता, शुद्ध व्यक्ति, आत्मा पवित्र। अब अनि पो वैज्ञानिक त हुन्छ त हौ। अहिले वैज्ञानिकहरू उनीहरू भेगन हुन्छ, भेगन भन्छ क्या। उनीहरूले आमाको दुध पनि रगत भन्छ, आमाको दुध खाँदैन, अनि मासु त छिरिकै खाँदैन। यो चन्द्रमामा जाने उमा जानेहरूले खाँदैन, र मासु खाने त हामी मात्रै पो यहाँनिर। उनीहरू त भेगन भन्छ क्या। हामी दुधसम्म खान्छौँ, हामी चाहिँ अर्ध भेगन हो, अर्ध शाकाहारी भयौँ। अब हामीभन्दा पनि शाकाहारी छ क्या तिनीहरू त आमाको दुध खाँदैन, त्यस्तो छ। यो हिटलर नि संसारको लडाकु, मान्छे मारेर राज्य गर्ने भन्ने त्यो नाथे पनि भेगन हो, मासु खाँदैन थियो, आमाको दुध नखाने। अब यो अहिले विज्ञानको गुरुहरू छ नि, यिनीहरू सबै त्यो भेगनहरू, यिनीहरू मासु खाँदैन। उनीहरू चन्द्रमा जान्छ, ऊ मङ्गल ग्रहमा मान्छे लगेर राख्नु खोज्दैछ, दिन रातमा त्यो आकाशमा उडिराखेको छ, यस्तो क्या। त्यसले गर्दाखेरि खानेकुरामा पनि अलिक सुधार आउँ, हामी हाम्रो छोराछोरी पनि वैज्ञानिक बनोस् न हौ, एउटा एउटा चिज त पत्ता लगाओस् न, अनि पो हामीहरू पनि नाक यत्रो हुन्छ त। अब हामी त्यो क्षेत्रमा छैनौँ, त्यसले गर्दाखेरि यसप्रति पनि हामीहरू ध्यान जाओस्। अनि जप तप ध्यान गर्ने तरिका, हामीले एक्सर्साइज गर्ने तरिका, शरीरलाई सफा राखेर कुन चिज पत्ता लगाउनु पर्ने कुरा हो, त्यो ध्यान ज्ञानमा पनि हामी अगाडि बढ्नुपर्छ। म यो पनि तपाईँहरूलाई भन्छु। यो भन्दै अब म आज समय लामो भएको हुनाले अब समयले नेटो काटिसक्यो, त्यस भएको हुनाले मेरो शब्द अब विश्व शान्ति मानव एकता, आज हामी विश्व शान्ति रहोस्, मानव एकता रहोस्। मानव एकता किन भन्छौँ त भन्दाखेरि अहिले राष्ट्रहरू परमाणु बम बनाएर भूत प्रेत भएर बसेको छ। तैँले मलाई हिर्काइस् भने म त यही बमले हिर्काउँछु भनेर भन्छ। अर्को राष्ट्र पनि त्यो बनाएपछि तैँले बचाइस् भने त म यसैले छोडिदिन्छु नि भन्छ। यो समयमा विश्व शान्ति मानव एकताले मात्रै राम्रो काम गर्छ। यो चाहिँ त्यो ज्ञान सबैमा बसोस् अनि हुन्छ। अब अमेरिका त्यसै भन्छ, चीन त्यसै भन्छ, यो भारतै त्यसै भन्छ। अहिले एउटा उसले परमाणु बम बनाएको छ, प्रति इरानले बनाएको छ। अनि यो बम भनेको त यो त फ्यासै पड्किनु बित्तिकै त सबै लाटा जलाइहाल्छ, लाटा बनाइहाल्छ अनि अपाङ्ग बनाउँछ। यस्तो खालको विनाशकारी तत्त्वहरू बनाएको छ। यसको लागि मानव एकता विश्व शान्तिले मात्रै यो पछि प्रभाव गर्दै जान्छ। त्यसले गर्दाखेरि हामी मूर्ख रहेछौँ, यो चलाउनु हुँदैन भन्ने ज्ञान चाहिँ उनीहरूमा पनि पसोस्। हाम्रो चाहिँ यो क्या हाम्रो नीति। त्यस कारणले अमेरिकाले पनि बनाएको छ, रसियाले त झन् कुनै 6000 कि कति बनाएको छ। त्यो एउटैले संसार उडाइहाल्छ, एउटैले पृथ्वी उडाइहाल्छ। यस्तो चिजबाट पनि हामी जोगिनु पर्यो। रोग त परिरहेको त्यो पनि छ त एउटा समस्या त। यहाँ त हा हुँ गऱ्यो भने त हामी डराउनु पर्छ। त्यस कारणले यो पनि शान्ति भएर जाओस्। हाम्रो सेवा र प्रार्थनाले यो सबै गतिहरू गतिविधि शान्ति भएर शान्ति कायम रहोस् र हामीले बाँचौँ र उनीहरू पनि बाँचोस्। हाम्रो ध्यान यो हो। यही कुरा भन्दै म तपाईँहरूलाई यही नै यो मेरो वचन टुङ्ग्याउन म चाहन्छु र आशीर्वाद दिन चाहन्छु। आशीर्वाद रहोस्, चिताएको काम पूर्ण होस्, सोचेको कुरा पूर्ण पुगोस्। यही भन्दै मेरो वचन यहीँ टुङ्ग्याउन चाहन्छु। जय किराँत दिया।